यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा पनि सबै दलहरूको एकमत रहेको छ।
सभापतिज्यू, अलिकति बोलिदिनु न सभापतिज्यू।
ती 15 गते वरिपरि जे गतिविधिहरू भए तिनकुने वरिपरि, यो नै जनताको असन्तुष्टिको प्रकृति यही हो।
संविधानका विरुद्धमा हुने कुनै पनि षड्यन्त्रलाई सहन गरिने छैन, क्षम्य हुने छैन। तीन कुनेमा भएको अमानवीय, बर्बरतापूर्ण र आततायी प्रकृतिको कुनै पनि चाहिँ त राजनीतिमा गर्न भन्न नसुहाउने खालका जुन घटनाहरू भएका छन्, घरमा मानिस छ भन्ने थाहा छ, आगो लगाइदिएको छ। एकजना पत्रकार होनार भाइको जलेर मृत्यु भएको स्थिति छ। त्यसरी नै अर्को एकजना मानिसको मृत्यु भएको छ। स्थितिलाई सामान्य गर्नका लागि प्रहरीले केही बल प्रयोग गर्ने क्रममा त्यो मृत्यु भएको छ। त्यो दुःखद घटनाहरू भए। सञ्चार गृहका माथि आक्रमणहरू भए, उद्योग यो व्यापारिक प्रतिष्ठानहरूका माथि आक्रमण भए, गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर, लोकतन्त्र पक्षधर पार्टीका कार्यालयहरूमा आक्रमण भए र नेताहरूका घरमा समेत आक्रमण भए र अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ। अब आज सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गर्नुभएर गणतन्त्र पक्षधर राजनैतिक दलका प्रमुख नेता र अरू नेता साथीहरूको बैठक भयो। सबै पार्टीका नेताहरूले आफ्नो धारणा राख्नुभयो र अत्यन्त राम्रोसँग बैठक सम्पन्न भयो।
बैठकमा के विषयमा छलफल भयो?
अब मुख्य रूपले अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानका विरुद्धमा षड्यन्त्रमूलक गतिविधिहरू भइराखेका छन् त्यसका बारेमा समीक्षा भयो र नेपाली नागरिकको जनताको इतिहासमा धेरै लामो सङ्घर्ष बलिदानले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता र अहिलेको संविधान प्राप्त गरेको हो। त्यसकारण यो संविधानको रक्षा गर्ने कुरामा हामी सबै एकमत छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको रक्षा गर्ने र यसै व्यवस्थाका मार्फत जनतालाई थप नागरिकलाई सुविधा प्रदान गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने कुरामा हामी एकमत छौँ भन्ने कुरामा नै सबैको निष्कर्ष रह्यो। र यसका सँगसँगै जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने, नेपालको संविधानलाई नै समाप्त गर्ने गतिविधि जुन भएका छन्, यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा पनि सबै दलहरूको एकमत रहेको छ। र अहिले पछिल्लो समयमा संविधान विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने जुन प्रयत्नहरू भएका छन्, फागुन 7 गतेदेखिका घटनाक्रमहरू र पछिल्लो समयमा 15 गतेका दिनमा तीन कुनेमा भएको अमानवीय, बर्बरतापूर्ण र आततायी प्रकृतिको कुनै पनि चाहिँ त राजनीतिमा गर्न भन्न नसुहाउने खालका जुन घटनाहरू भएका छन्, घरमा मानिस छ भन्ने थाहा छ, आगो लगाइदिएको छ। एकजना पत्रकार होनार भाइको जलेर मृत्यु भएको स्थिति छ। त्यसरी नै अर्को एकजना मानिसको मृत्यु भएको छ। स्थितिलाई सामान्य गर्नका लागि प्रहरीले केही बल प्रयोग गर्ने क्रममा त्यो मृत्यु भएको छ। त्यो दुःखद घटनाहरू भए। सञ्चार गृहका माथि आक्रमणहरू भए, उद्योग यो व्यापारिक प्रतिष्ठानहरूका माथि आक्रमण भए, गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर, लोकतन्त्र पक्षधर पार्टीका कार्यालयहरूमा आक्रमण भए र नेताहरूका घरमा समेत आक्रमण भए र अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ।
र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको स्थिति।
अब राप्रपाले थप आन्दोलन चर्काउने भनेर भनिरहेको अवस्था छ, यसलाई चाहिँ कस्तो?
संविधान विरोधी कुनै पनि गतिविधिहरू, संविधान विरोधी कुनै पनि गतिविधिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानका विरुद्धमा हुने कुनै पनि षड्यन्त्रलाई सहन गरिने छैन, क्षम्य हुने छैन। यसका बारेमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ।
ल, सरकारको तर्फबाट यो गणतन्त्र पक्षधर राजनीतिक दलहरूको एउटा संयुक्त बैठक आह्वान भएको थियो। त्यो अनुसार सरकारको तर्फबाट अहिलेको समग्र परिस्थितिको बारेमा त्यहाँ रिपोर्ट राख्नुभयो प्रधानमन्त्रीज्यूले र सरकार के गरिराखेको छ भन्ने बारेमा अघि गृहमन्त्रीज्यूले पनि भनिसक्नुभयो। सरकारले यो गैर संवैधानिक अराजक सबै गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रणमा सरकारले ल्याउनेछ भन्ने एउटा विश्वाससहित उहाँले राख्नुभयो आफ्नो विषयवस्तुहरू। र अब हामीले जे अराजक र गलत हरकतहरू अस्ति 15 गते तिनकुने वरिपरिका क्षेत्रहरूमा भएका छन्, अब यी सबै घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर अब यस प्रकृतिका गैरकानुनी अराजक र एक तहमा अमानवीय प्रकृतिका घटनाहरूमा संलग्नहरूलाई कानुनी कारवाही गरोस् सरकारले भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो कुरा पनि त्यहाँ राखेका छौँ। त्यसै गरी राजनीतिक दृष्टिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइराखेका गतिविधिहरू को भण्डाफोर गर्ने, जनतालाई जागरुक बनाउने उद्देश्यले त हामीले योभन्दा पहिले नै सबैलाई अपिल पनि गरेका थियौँ र एउटा विशाल प्रदर्शनको कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्ने, त्यो यसको रक्षा र यसलाई अझ थप समृद्ध गर्नको निम्ति काम गर्ने सबैसँग हामी सहकार्य गर्छौँ, एकताबद्ध भएर काम गर्छौँ भन्ने कुरा हामीले हाम्रो कुरा स्पष्ट रूपमा दोस्रो कुरा राखेका छौँ। तेस्रो कुरा, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइराखेका गैर कानुनी र अराजक प्रकृतिका जे गतिविधिहरू छन् यसको लागि कानुनी निरूपणको बाटो खोज्ने कुरा सरकारले जे गरिरहेको छ यो त ठिकै छ, आफ्नो ठाउँमा ठिक छँदैछ। तथ्यहरूको आधारमा त्यसको सूक्ष्म विश्लेषण गरेर कारबाहीको प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा हामीले भनेकै छौँ। सँगसँगै यो समग्र परिस्थितिमा सरकार र राजनीतिक दलहरूका तर्फबाट जनताको भावनामा चोट पुग्ने गरी जनताको भावना अनुकूल अथवा प्रतिकूलका जे जस्ता काम कारबाहीहरू भएका छन् त्यो प्रति सबै राजनीतिक दलहरू गम्भीर समीक्षित हुनुपर्ने आवश्यकता एकातिर छ। त्यसमा चाहिँ सुधारको प्रतिबद्धता जाहेर गर्नुपर्ने स्थिति छ। सरकारले अझ बढी जिम्मेवारीपूर्वक आफूलाई समीक्षित गरेर कमजोरी भएका ठाउँहरूमा कमजोरी भएको कुरालाई स्वीकार गर्दै त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्ने स्पिरिट सरकारले चाहिँ प्रदर्शन पनि गर्नुपर्दछ र सबै राजनीतिक दलहरूले त्यो ढङ्गले प्रदर्शन गरी त्यो ढङ्गले प्रस्तुत हुनु पर्दछ। यसो भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जे जस्ता हरकत र गतिविधिहरू भइराखेका छन् ती सबै निस्तेज भएर जानेछन् भन्ने हाम्रो विश्वास पनि हामीले त्यहाँ व्यक्त गरेका छौँ र हामीले सरकारलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र यसको रक्षाको निम्ति चाल्ने कदमहरूमा हाम्रो साथ रहन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। धन्यवाद। यस प्रकारका गतिविधिहरूलाई, गैर संवैधानिक गतिविधिहरूलाई र अराजक गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रणमा सरकार लिन्छ भन्ने कुरा दृढतापूर्वक उहाँले राख्नुभएको छ, दोस्रो कुरा। र तेस्रो कुरा, सबै गणतन्त्रका पक्षधर दलहरूसँग सहकार्यको लागि अपिल पनि गर्नुभएको छ।
यो जस
त यहाँ त पूर्व गृहमन्त्री पनि त्यतिको मासलाई पनि कन्ट्रोल नगर्न सक्ने, त्यति प्रदर्शनलाई पनि कन्ट्रोल गर्न नसक्ने त्यो खालको हाम्रो सुरक्षा संयन्त्र छ र के लापरवाही हो?
यसलाई मलाई लाग्छ सुरक्षा संयन्त्र त्यति कमजोर छैन। अघि प्रधानमन्त्रीजीले पनि अलिकति सङ्केत गर्नुभयो, यो समग्र परिस्थितिको बारेमा जे विश्लेषण जुन स्तरबाट विश्लेषण गर्नु पर्थ्यो, जे अनुमान गर्नु पर्थ्यो र त्यो अनुसारको पूर्व सावधानीका अवलम्बन गर्नुपर्ने जसरी हुन्थ्यो त्यो कुरामा सरकार कहीँ चुकेको जस्तो हामीलाई चाहिँ महसुस हुन्छ। राजनीतिक दलहरूले अझ सरकारले जनताका असन्तुष्टिहरूलाई अथवा जनताका कतिपय असन्तुष्टिहरूलाई सम्पूर्ण रूपमा असन्तुष्ट छ जनता, यो पनि होइन, कतिपय सन्दर्भमा कतिपय विषयवस्तुमा जनताका जे असन्तुष्टिहरू छन् त्यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि सरकार अझ सबभन्दा धेरै जिम्मेवार हुनुपर्छ, राजनीतिक दलहरू पनि समीक्षित हुनुपर्छ भन्ने कुरा हामीले भनिसक्यौँ। त्यसको लागि हामी भन्दै पनि आइराखेका छौँ। अब जहाँसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जे जस्ता गतिविधि भए जनताले आज खोजेको कुरो त त्यही त होइन नि। त्यस कारणले अस्ति 15 गते वरिपरि जे गतिविधिहरू भए तिनकुने वरिपरि यो नै जनताको असन्तुष्टिको प्रकृति यही हो भनेर विश्लेषण गरियो भने त्यो झन् ठुलो गल्ती हुन्छ मेरो पत्रकार मित्रहरूलाई। अब यसलाई पनि एकसाथ चाहिँ फेरि मिसाएर हेर्नु हुँदैन। जनताका असन्तुष्टिहरूका कुरा र जनताका भावना।